नमस्कार, जय मसीह। आज डिसेम्बर 9, मङ्सिर 24 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तक 23, 24 र 25 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ। सातौं वर्षमा यहोयादाले आफ्नो शक्ति प्रकट गरे। तिनले सय सयका दलका कप्तानहरू अर्थात् यहोरामका छोरा अजर्याह, यहोहानानका छोरा इस्माएल, ओबेदका छोरा अजर्याह, अदायाहका छोरा मासेयाह र जिक्रीका छोरा एलिसापातसित करार बाँधे। अनि यहूदाका सहरहरूबाट लेबीहरू र इजरायलका परिवार परिवारका मुखियाहरूलाई यरूशलेममा भेला गर्न सबै यहूदाभरि तिनीहरू गएर यरूशलेममा आए। त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे। यहोयादाले तिनीहरूलाई भने, परमप्रभुले दाऊदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभए झैँ राजाका छोराले राज्य गरून्। अब तिमीहरूले यसो गर्नुपर्छ, सबाथमा आफ्नो काममा आउने तिमी पुजारीहरू र लेबीहरूको एक तिहाई चाहिँ मूल ढोकाहरूमा, अर्को एक तिहाई चाहिँ राजमहलमा र अर्को एक तिहाई चाहिँ जगको ढोकामा पाले बस्नु। अरू सबै मानिसहरू चाहिँ परमप्रभुको मन्दिरका चोकहरूमा हुनेछन्। सेवा गर्ने पुजारीहरू र लेबीहरू बाहेक अरू कसैलाई परमप्रभुको मन्दिरभित्र पस्न नदिनु। तिनीहरू भित्र पस्न सक्छन्, किनभने तिनीहरू पवित्र गरिएका छन्, तर अरू सबै मानिसहरू चाहिँ परमप्रभुले दिनुभएको आज्ञामा लागिरहुन्। लेबीहरूले आ-आफ्नो हतियार तयार राखेर राजाका चारैतिर पहरा दिउन्। कोही मन्दिरभित्र पस्यो भने त्यसलाई मारिहाल्नु। राजा जहाँ गए तापनि तिनीहरू चाहिँ राजासँगै रहनुपर्छ। यहोयादा पुजारीले गरेको एक एक कुरो लेबीहरू र सबै यहूदाले पालन गरे। हरेक जनाले आफ्ना मानिसहरू अर्थात् सबाथमा काममा खटिएकाहरू र काम सकेर फुर्सद पाएकाहरूलाई लिए, किनभने यहोयादा पुजारीले केही दललाई छोडिदिएका थिएनन्। तब तिनले सय सयका दलका कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाऊदका भालाहरू अनि ठूला र साना ढालहरू दिए। त्यसपछि तिनले सबै मानिसहरूलाई आफ्नो हातमा हतियार लिई राजालाई घेर्न वेदी र मन्दिरनेर आ-आफ्नो स्थानमा मन्दिरका उत्तर र दक्षिणपट्टि एक कुनादेखि अर्को कुनासम्म राखे। त्यसपछि यहोयादा र तिनका छोराहरूले राजाका छोरालाई बाहिर ल्याए अनि तिनको शिरमा शिरपेच लगाइदिए। तिनीहरूले करार पत्र दिए र तिनलाई राजा घोषणा गरे। अनि तिनीहरूले तिनलाई अभिषेक गरेर यसो भनी चर्को स्वरले कराए, राजा अमर रहून्। जब अतल्याहले मानिसहरूलाई राजाको जयजयकार गर्दै यताउता गरिरहेको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा तिनीहरू कहाँ आइन् अनि राजालाई स्तम्भको छेउमा प्रवेशद्वारनेर उभिरहेका तिनले देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाका छेउमा थिए र देशका सबै मानिसहरूले तिनको सम्मानमा आनन्द उत्सव मनाउँदै र तुरही बजाउँदै गरेका थिए। सबै मानिसहरू चाहिँ रमाहट गर्दै थिए अनि गायकहरू बाजाका साथमा उत्सवको अगुवाई गरिरहेका थिए। तब अतल्याहले आफ्ना लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोही, राजविद्रोही। यहोयादा पुजारीले सय सयका दलका कप्तानहरूलाई यसो भनेर हुकुम गरे, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्ने हरेकलाई समेत तरवारले मार। तिनलाई परमप्रभुको मन्दिरमा नमार, किनभने पुजारीले भनेका थिए। तब तिनीहरूले तिनलाई समातेर राजमहलको अघि लगेर त्यही नै अश्व ढोकाको छेडोमा मारे। त्यसपछि यहोयादाले आफै र जम्मै मानिसहरू र राजा परमप्रभुको प्रजा हुनुपर्छ भनी करार बाँधे। अनि सबै मानिसहरू बालको मन्दिरभित्र गएर त्यो भत्काए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादाले परमप्रभुका मन्दिरको हेरविचार गर्ने जिम्मा पुजारीहरूको हातमा दिए, जो लेबीहरू थिए। आफ्नो समयदेखि नै स्तुतिगान गर्दै र आनन्द मनाउँदै मोशाको व्यवस्थामा तोकिए बमोजिम परमप्रभुको निम्ति होमबलि चढाउन र परमप्रभुको मन्दिरमा काम गर्न दाऊदले तिनीहरूलाई खटाइदिएका थिए। कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई तिनले परमप्रभुको मन्दिरका मूल ढोकाहरूमा द्वारपालहरू राखिदिए। तब तिनले शतपतिहरू, भारदारहरू, मानिसका शासकहरू र देशका सारा मानिसहरूलाई लिएर राजालाई परमप्रभुको मन्दिरबाट ल्याए। तिनीहरू माथिल्लो ढोकाबाट भएर राजमहलमा पसे र राजालाई सिंहासनमा बसाले। सारा मानिसहरू आनन्दित भए र सहरमा शान्ति भयो, किनभने अतल्याह तरवारले मारिएकी थिइन्। 24 अध्याय। योआसले मन्दिर मर्मत गरेका। योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बर्सेबाकी सिब्या थिइन्। यहोयादा पुजाहारी बाचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति 2वटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजाहारी र लेबीहरूलाई भेला गरेर भने, यहूदाका सहरहरूमा गएर सबै इजरायलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेबीहरूले त्यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजाहारी यहोयादालाई बोलाएर भने, किन गवाही पाटीको पालको निम्ति परमप्रभुका दास मोशा र इजरायलको समुदायले लगाएको तिरो यहूदा र यरूशलेमबाट ल्याउन भनी लेबीहरूसँग तपाईले माग्नु भएको छैन? अब ती दुष्ट अतल्याहका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए। राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनले यहूदा र यरूशलेमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोशाले उजाड स्थानमा इजरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आआफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेबीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काँसाको काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाए, सेवाको काम र होमबलिको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबलि र निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाउदको सहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए। योआसको दुष्टता। यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर असेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाको राजभक्तिलाई सम्झेनन्, तर तिनका छोरालाई मारे। मर्ने बेलामा जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड दिउन्। त्यही वर्षको अन्त्यमा अरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहूदा र यरूशलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे। तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए। अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे तापनि परमप्रभुले इजरायलको एक ठूलो सेनालाई उनीहरूका हातमा सुम्पिदिनुभयो। यहूदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले योआसमाथि उचित दण्ड आइपर्यो। राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पुजारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे। यसरी तिनी मरे र दाउदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अम्मोनी स्त्री सिम्मतका छोरा जाबाद र मोआबी स्त्री सिम्रितका छोरा यहोजाबाद थिए। योआसका सन्तानको विवरण, तिनको विषयमा धेरै ईश्वरवाणी र परमेश्वरको मन्दिर तिनले पुनर्निर्माण गरेका विषय राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा अमस्याह राजा भए। 25 अध्याय। यहूदाका राजा अमस्याह। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअद्दीन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पूरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे, तर तिनले मोशाका व्यवस्थाको पुस्तकमा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन्। बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु, तर मानिस आफ्नै अपराधहरूका निम्ति मरोस्। अमस्याहले यहूदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार परिवार अनुसार सारा यहूदा र बिन्यामिनका हजार र सयका सेनापतिहरूको अधीनमा राखिदिए। तिनले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको सङ्ख्या 3 लाख थियो। ती सबै लडाईँ गर्न अनि भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनले 100 चाँदीका तोडा तिरेर इजरायलबाट 1 लाख वीर योद्धाहरू लिए। तर परमेश्वरका एकजना तिनी कहाँ आएर भने, हे मेरा राजा, इजरायली सेनालाई तपाईसँग नलैजानुहोस्। परमप्रभु इजरायलसँग हुनुहुन्न, एफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न। तपाईले साहससित लडाईँमा लड्नु भए तापनि परमेश्वरले तपाईलाई आफ्ना शत्रुहरूका सामु परास्त गर्नुहुनेछ, किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ। अमस्याहले परमेश्वरका जनलाई भने, इजरायली सेनाको निम्ति खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौँ त? परमेश्वरका जनले जवाफ दिए, परमेश्वरले तपाईलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। यसैले अमस्याहले एफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए। यसले गर्दा तिनीहरू यहूदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याहले हौसला लिएर आफ्ना फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ सेईरका 10,000 मानिसहरूलाई मारे। यहूदाका फौजहरूले अरू 10,000 मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एउटा चट्टानको टाकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिन्न भिन्न भए। यसै बीचमा अमस्याहले लडाईँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले यहूदाका सहरहरू सामरियादेखि लिएर बेत होरेनसम्म लुटे। तिनीहरूले 3,000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याहले सेयरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होम बलि चढाए। यसैले गर्दा परमप्रभु अमस्याहसँग रिसाउनुभयो। उहाँले एउटा अगमवक्ता पठाउनुभयो, जसले तिनलाई भने, आफ्नै भक्तहरूलाई त तपाईको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाई किन लाग्नुभयो? जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने, के हामीले तिमीलाई राजाका सल्लाहकार नियुक्त गरेका हौँ र? चुप लाग, किन आफ्नो जीवन खतरामा पार्छौ? ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईले यस्तो गरेर मेरो सल्लाह नसुन्नु भएको कारण परमेश्वरले तपाईलाई नाश गर्ने निश्चय गर्नुभएको छ। त्यसपछि यहूदाका राजा अमस्याहले आफ्ना सल्लाहकारहरूसँग सल्लाह गरेपछि इजरायलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको निम्ति हाक दिए, आऊ हामी एकअर्काको सामना गरौँ। तर इजरायलका राजा यहोआसले यहूदाका राजा अमस्याहलाई यो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनी पठायो, तिम्री छोरी मेरा छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यहाँबाट भएर जाँदा त्यस सिउँडीलाई कुल्चिदियो। एदोमलाई जिते भनी तिमी भन्छौ र तिम्रो सेखी बढ्यो। आफ्नो घरमा नै बसिरहनु। आफ्नै र यहूदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यो त तिनीहरूलाई यहोआसको हातमा सुम्पिदिन परमेश्वरको युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमका देवताहरूका पछि लागेका थिए। यसैले इजरायलका राजा यहोआस अघि बढे अनि तिनी र यहूदाका राजा अमस्याह यहूदाका बेत सेमेसमा भिडिए। यहूदाका मानिसहरू इजरायलद्वारा पराजित भए र तिनीहरू सबै आ-आफ्नो घरमा भागे। इजरायलका राजा यहोआसले अजय्याका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेतशेमेशमा पक्रेर यरूशलेममा ल्याए। तिनले एफ्राइमको ढोकादेखि कुने ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनले ओबेद एदोमको जिम्मामा राखिदिएका परमप्रभुको मन्दिरमा भेट्टाएका सबै सुन र चाँदी र सबै भाँडाहरू र राजमहलमा भएका बहुमूल्य थोकहरू र राजकैदीहरूलाई पनि लगे। अनि तिनी सामरियामा फर्के। इजरायलका राजा यहोआहाजका छोरा यहोआसभन्दा यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष ज्यादा बाँचे। अमस्याहको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अमस्याह परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरूशलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकीशमा भागेर गए। तर तिनीहरूले लाकीशमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। त्यसपछि तिनीहरूले तिनको लास घोडामाथि बोकाएर यरूशलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितृहरूसित दाऊदको सहरमा गाडिए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।